म हजुरहरूमाझ पस्किनेछु। अनि आउनुहोस्, म सुरुमा प्रार्थना गर्नेछु। हालेलुया, धन्यवाद। जीवित अनि जिउँदो अनि दयालु प्रभु, म हजुरलाई धन्यवाद दिन्छु। विशेष गरी यो समयमा प्रभु, तपाईँको वचन, यो जुन दुई धारे तरवार प्रभु, म बोल्न गइरहेको छु। अनि प्रभु तपाईँ मसँग हुनुहोस् अनि मलाई बोल्नलाई अगुवाई गर्नुहोस्। म होइन प्रभु, मद्वारा तपाईँ बोल्नुभएको होस्। अनि प्रभु बुझ्न अनि बुझाउनलाई मध्यस्थ भएर प्रभु मसँग रहनुभएको होस् अनि सुन्नेको साथमा तपाईँ रहनुभएको होस् प्रभु। अनि तपाईँलाई धन्यवाद दिन्छौँ। यो वचन बाँड्नलाई, यो बिउ छर्नलाई तपाईँ स्वयं परमेश्वर मेरो ओठ अनि जिब्रोबाट बोल्नुभएको होस्। यो छोटो बिन्ती प्रार्थना हजुरको नाउँमा राख्छौँ, येशू प्रभु उच्च अनि पवित्र नाउँमा, आमेन। साँच्ची नै आजको विषय चाहिँ, विषय भन्नुभन्दा पहिला म हजुरहरूलाई एउटा सानो कथा सुनाउँछु। मैले चाहिँ अर्कै कथा लेखेको थिएँ। अनि जब अघि आराधना भइराखेको थियो, अनि आराधना भइराखेको समयमा त्यो कथा होइन, एकता परिवारमा कसरी आउँछ एउटा कथा अनि आयो मेरो मुखमा। अनि म एउटा कथा सुनाउँछु। अनि जो कथा अरू कसैको होइन, वास्तै मेरो जीवनको हो, मेरो आफ्नै जीवनमा घटेको। अनि यो चाहिँ एउटा कसरी परिवारमा हामी एकता भयो भने हाम्रो परिवारमा आशिष आउँछ भनेर। अनि म चाहिँ होइन क्रिस्चियन परिवारमा होइन, हामी चाहिँ हिन्दू परिवारमा जन्मिएको। अनि मेरो विवाह चाहिँ जुन ढङ्गले भयो, विवाह हुनुभन्दा अगाडि मेरो घरमा जुन हाम्रो एउटा एकता थियो, आमा बुवा अनि छोरा छोरी मेरो बहिनी, अनि त्यस्तै गरेर अनि विवाह हुनुभन्दा अगाडि म चाहिँ अरू कसैलाई माया गर्थेँ। अनि त्यो माया गरे पनि अनि मेरो मनमा चाहिँ के आयो भने मेरो बुवा आमाको खातिर मेरो बुवा आमाले रोजेको चाहिँ बिहे गर्नुपर्छ। अनि बुवा आमाले रोजेको बिहे गर्दा अनि यिनीहरूको परिवार चाहिँ राम्रो हुने भयो भनेर हाम्रो घरमा चाहिँ फुट गनगन आयो। अनि हाम्रो परिवार फुट्यो। परिवार फुटिसकेपछि बुवा आमा छुट्टै, हामी बुढाबुढी छुट्टै। अनि त्यस्तै गर्दै जाँदा अचानक मैले परमेश्वर पाएँ। परमेश्वर पाएपछि परमेश्वरको वचन पढ्ने मौका पाएँ। अनि परमेश्वरको वचन पढ्दै जाँदा बुवा आमा भनेको त सबैभन्दा मान्नुपर्ने अनि बुवा आमालाई आदर गर्नुपर्ने जुन कुरा मैले बाइबलमा पाएँ। अनि बाइबल पढ्दै जाँदा त्यो भित्र फुट ल्याउने, परिवारलाई हामीलाई एकतामा बस्न नदिने दुष्ट शैतानले चाहिँ काम गर्ने रहेछ। जब मैले यो बुझेँ, यो बुझेपछि अनि जुन बुवा आमाले मलाई भन्नुभएको थियो त्यो सब बिर्सेर म चाहिँ बुवा आमालाई अँगालेर जे भयो भयो पहिला, या त मेरो गल्ती, हजुरहरूको गल्ती होइन, मेरै गल्ती हो, म मिलाउन सकिनँ, मेरो म्यानेजमेन्टमा गलत भयो, म आफूलाई गलत देखाएर मैले मेरो बुवा आमासँग ती सबै भुल, त्यो जति पनि थियो सबै भुलेर हामी एकता भयौँ। अनि हाम्रो परिवार चाहिँ बलियो भयो। अहिले हामी एकतामा छौँ। अनि परिवारमा हामी एकता भएन भने हामीलाई चाहिँ दुष्ट शैतानले चाहिँ हामीमा फुट ल्याउँछ। अनि फुट ल्याएपछि अनि शैतानले चाहिँ तेरो छोरा बुहारी यस्तो, तेरो बाउआमा यस्तो भन्ने माध्यमहरू आउँछ। अनि झन् एक हुनुको सट्टा फुट्दै फुट्दै जान्छौँ। हामी चाहिँ त्यो शैतानलाई हामीले चाहिँ प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गरेर हामी चाहिँ हटाएर हामी चाहिँ एकतामा अगाडि बढ्नुपर्छ। अनि यसै यो कथा सँगसँगै आजको शीर्षक पनि एकता, इङ्ग्लिसमा युनिटी भन्छ अनि नेपालीमा चाहिँ हामी एकता भन्छौँ। वास्तविक एकताको अर्थ के हो त? एकता, हामी चाहिँ एकतामा रहनुपर्छ। हामी क्रिस्टीय परिवार, क्रिस्टजनहरू, हामी चाहिँ थरी थरीका ठाउँबाट अनि थरी थरीका जातबाट आएका।
वास्तविक भन्यो भने हामीहरू चाहिँ नेपाली परम्परा मान्ने हो भने, भन्ने हो भने नेपाली कुरामा हाम्रो जात अनेक जातबाट, अब जोन दाई, अब पास्टर बुवा श्रेष्ठ हुनुहुन्छ, म चौधरी, अरू पुन, मगर, अनि हामी अनेक जातिका छौँ, तर परमेश्वरमा हामी एकता साथ बसेका छौँ। किनकि हामीमा एकता भएर हामी चाहिँ मण्डलीमा अगाडि बढ्न सकेका छौँ अनि परमेश्वरको माया बाँड्दै, परमेश्वरको प्रेम बाँड्दै हामीहरू चाहिँ अगाडि बढ्न सकेका छौँ। आउनुहोस्, यसै गरी हामी चाहिँ अब वचनबाट हेरौँ, एकताको वास्तविक एकता चाहिँ हाम्रो जीवनमा किन खाँचो छ, हामीलाई चाहिँ किन एकताको आवश्यक पर्छ, एकता भएन भने हामी बीच के हुन्छ अनि कसरी हामीलाई एकता आवश्यक छ भनेर हामी चाहिँ भजन सङ्ग्रह 133 को 1, 2, 3 हेर्नेछौँ। अनि यहाँ चाहिँ के भनिएको छ भनेर, यसको शीर्षक पनि एकता नै छ, यसको शीर्षक पनि एकता नै छ। अनि यहाँ एकमा के भनिएको छ भने, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। साँच्ची नै आज हामीहरू दाजुभाइ दिदीबहिनीहरू अनि हामीहरू एक परिवारमा धेरैजना हुन्छौँ। पहिला पहिला चाहिँ धेरै भइन्थ्यो, अहिले चाहिँ अब एउटा छोरा एउटा छोरी मात्रै चलन छ। पहिला पहिलाको हेर्ने हो भने धेरै हुन्थ्यो अनि मनमुटाव हुन्थ्यो दाजुभाइमा। मनमुटाव भएपछि अनि दुष्ट आत्माले त्यहाँ काम गर्थ्यो, दाजुभाइमा लडाइदिने, लडाउने, घर फुटाल्ने अनेक काम हुन्थ्यो। दाजुभाइ एकता भयो भने, मिल्यो भने त सबै काम राम्रो हुन्छ, परिवार मिलेर बस्छ। त्यही भएर चाहिँ यहाँ वचनले भन्न खोजिएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। साँच्ची नै आज हामी मण्डलीमा पनि आज हामीहरू दाजुभाइ टाढा टाढाबाट आएका छौँ, नेपालबाट न्युजिल्यान्डमा आएका छौँ। अनि आइतबार प्रायः जसो हामी सबैको छुट्टी हुन्छ। अनि हामी दाजुभाइहरू एकतामा यहाँ भेला हुन्छौँ, कति राम्रो हुन्छ। सबैजना भेला हुन्छौँ, सन्चो बिसन्चो दिन हप्ता कसरी कट्यो, अनि हामी चाहिँ सुख दुःख बाँड्छौँ यहाँ। अनि सुख दुःख बाँड्दै गर्दा, ओहो म चाहिँ काम गर्दा मलाई यस्तो समस्या भएको थियो, प्रार्थना गरिदिनुहोस्। अनि हामी चाहिँ आफ्नो दुःख बाँड्ने मौका अनि अवसर पाउँछौँ। अनि यसरी हामी चाहिँ एकतामा भएर अनि प्रार्थना गर्छौँ, अनि ती समस्याहरू सबै हटेर जान्छ। अनि बल्ल अनि हामीलाई एकताको वास्तविक अर्थ यो हो। हामी एकतामा भएनौँ भने हामी यहाँ मण्डली आउँछौँ, मण्डलीमा आएर हामीले आफ्नो समस्याहरू, आफ्नो दुःखहरू पोखेनौँ भने हामीसँग कसैसँग चङ्गाइको वरदान हुन्छ, कसैसँग हरेक कुराको वरदान हुन्छ, कसैसँग चङ्गाइको हुन्छ, कसैसँग धन सम्पत्तिको वरदान हुन्छ, कसैसँग कामहरू पाउनेको वरदान हुन्छ। हरेक मानिससँग आफ्नो आफ्नै वरदान हुन्छ। तर त्यो वरदान हामी आएर आफ्नो दुःख सेयर गर्यौँ भने, मण्डलीमा आएर एकता भएर हामीले आफ्नो दुःख अनि कष्ट हामीले सेयर गर्यौँ भने, हामी सब मिलेर प्रार्थना गर्यौँ भने एउटाको वरदान एउटालाई ठिक हुन्छ, अर्कोको वरदानले अर्कोलाई ठिक हुन्छ। अनि बल्ल हामी एकतामा भएर हामी परमेश्वरको प्रेममा, हामी परमेश्वरको मायामा हामी अगाडि बढ्न सक्छौँ। यसै गरी 2 मा भनेको छ, यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तै हुन्छ, जो हारूनको दाह्रीसम्मै बगी आउँछ, जो तिनका पोसाकहरू कठलोसम्मै बगेर जान्छ। साँच्ची नै यो चाहिँ हारूनलाई जुन तेल लगाइएको थियो, त्यो तेल चाहिँ, तेल हामीले थोरै तेल लायो भने पनि कपाल टल्किन्छ। यदि हामीले नुहाएर तेल लाएनौँ भने हाम्रो कपाल चाहिँ फुस्रो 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 हुन्छ, त्यो नराम्रो देखिन्छ। जब हामीले चाहिँ तेल लाएर चट्ट कपाल कोरेर टक्क कपाल कोर्यो भने कपाल चिल्लो राम्रो, मान्छे पनि राम्रो देखिन्छ, अनि त्यो चाहिँ एकदम टल्किन्छ। किनकि यहाँ यही भनिएको छ, हारूनलाई पनि जब अभिषेक गरिएको थियो त्यो समयमा, किनकि त्यहाँ जुन फुट आइरहेको थियो त्यो त्यति बेला, अनि हारूनलाई चाहिँ जुन उहाँ भनौँ अब अभिषेक गरियो, अभिषेक गर्दाखेरि त्यहाँ धेरै कुराहरू भइराखेको थियो, त्यहाँ चाहिँ एकता भइराखेको थिएन। जब अनि हारूनको लौरो त्यहाँ उनीहरूको जुन लौरो ल्याएर एक ठाउँ राखियो, अनि जब हारुनको लौरोमा चाहिँ जुन बदामको फल एकै दिनमा उसको के अरे उसको लौरोमा चाहिँ फलेर पनि फुल पनि देखा पर्यो। कारण एउटा उनीहरूको एकता देखाउनको लागि ल तिमीहरूमध्ये हारुनलाई चुनिएको छ तिमीहरूको अगुवाई गर्नलाई, डोर्याउनलाई। तब जब उनीहरू एकतामा आए अनि बल्ल हारुनलाई चाहिँ छानियो, हारुनलाई चाहिँ तेल लायो। त्यो तेल लाउनुको विशेष अर्थ चाहिँ हामी एकतामा भएर दाजुभाइ मिलेर अनि तल मिल्यो भने चाहिँ चमक आउँछ भन्न खोजेको। त्यो तेलको अर्थ उसको कपाल टल्किएको होइन कि वास्तविक यो वचनले भन्न खोजेको चाहिँ हामी मण्डली परिवार हामी एकसाथ एकजुट भएर बस्यौँ भने अनि हाम्रो परिवारमा आशिष आउँछ, हामी फल्दै फुल्दै जान्छौँ अनि हामीले गरेको व्यवहारबाट अरूले देख्ने चमक चाहिँ वास्तविक भन्न खोजेको चाहिँ त्यो एकताको विशेष चमक हो। त्यो हामीमा एकतामा भएर हामी एकअर्कामा मिलेर बस्यौँ भने हामी जहाँसुकै जुन ठाउँमा बस्ने भए पनि हामी चाहिँ कन्ट्याक्टमा भएर बस्यौँ भने अनि परमेश्वरको माया त्यहाँबाट झल्किँदै जान्छ अनि चमकदार हामी बन्दै जान्छौँ। अनि 3मा त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनु भएको छ। साँच्ची नै जब हामी दाजुभाइ मिलेर बस्यो भने कति राम्रो हुन्छ है। अनि त्यस्तै चाहिँ बिहान पख शीत पर्यो भने है, त्यो पहाड त्यो डाँडाहरूमा शीत पर्यो भने कति राम्रो बिहान देखिन्छ है। त्यस्तै भन्न खोजेको वास्तविक वचनले चाहिँ जब हामीहरू एकतामा, एकता भनेको नै एउटा प्रेम हो। यदि हामीसँग प्रेम भएन भने एकता हुँदैन। त्यही भएर एकता र प्रेम चाहिँ शब्द फरक भए पनि एउटै अर्थ हो। एकतामा प्रेम, प्रेममा एकता भएन भने अनि एकतामा प्रेम भएन भने त्यो चाहिँ काम छैन। प्रेम र एकता एकसाथ हामीमा हुनुपर्छ। अनि यसै गरी हामी रोमी 12:16मा हेर्नेछौँ। 12:16मा, रोमी 12:16मा के भनिएको छ भने, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नबन। साँच्ची नै आज हामी एक अर्कामा मिलेर विशेष बस्नुपर्छ अनि बल्ल हामी परमेश्वरको प्रेममा एकतामा भएर हामी चाहिँ अगाडि बढ्न सक्छौँ। अनि अभिमानी नहौ भन्न खोजेको चाहिँ घमण्डी, अहङ्कारी चाहिँ हामी बन्नु भएन। परमेश्वरको प्रेममा हामीहरू चाहिँ नम्र भएर नम्रसँग चाहिँ जो हामी चाहिँ परमेश्वरको वचन सुन्ने व्यक्तिहरूसँग चाहिँ हामी चाहिँ मिल्न पर्यो। परमेश्वरको वचन बाँड्ने व्यक्तिहरूसँग हामी एकअर्कासँग सङ्गतमा बस्नु पर्यो चाहिँ हामी चाहिँ अनि बल्ल हामी चाहिँ परमेश्वरको प्रेम अनि एकताको हामी महसुस गर्न सक्छौँ। अनि घमण्डीहरूसँग त्यो के त एकदम रिसाउने, घमण्ड गर्ने, ठुलो बन्ने ती व्यक्तिहरूसँग हामी चाहिँ सङ्गत गर्नु हुँदैन। परमेश्वरको प्रेममा हामी एकतामा अनि बल्ल हामी चाहिँ अगाडि बढ्न सक्छौँ। यसै गरी हामी रोमी 14:19, यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटैले अर्काको आत्मिक उन्नति गराउँछ। साँच्ची नै आज मण्डली परिवार टाढा टाढा छौँ, हामी एउटै परिवार हौँ। ख्रीष्टको रगतले किनिएका, ख्रीष्टको एउटै शरीरमा हामी भएर खान्छौँ, एउटै कचौराबाट पिउँछौँ अनि हामी चाहिँ एउटै हौँ। तर पनि हामीहरू आज एकले अर्कालाई चाहिँ आत्मिक हामीले चाहिँ उन्नति गराउनको निम्ति हामीले चाहिँ साहस दिनुपर्छ, हामीले बल थपिदिनुपर्छ। कतिपय कुराहरूमा कोही मान्छेलाई केही समस्या परिरहेको हुन्छ, तर हामी चाहिँ त्यस ठाउँमा ए यस्तो भयो यस्तो होइन भन्ने होइन कि यस्तो भयो यसरी यसको सल्युसन यसरी गरौँ न, यसरी गरेपछि आउनुहोस्, सङ्गति आउनुहोस्। हामी चाहिँ जस्तै अब यो अवस्थामा जस्तै अहिले एकले अर्कालाई आत्मिक उन्नति गराउँ। कतिपटक हामी चाहिँ आत्मिक उन्नति गराउनलाई एकचोटि दुईचोटि सङ्गति आउनुहुन्छ, सङ्गति आउँदै जाँदा अनि कारणवश आउनुहुन्न। अनि कतिपय ठाउँमा चाहिँ फल्ना आएन भनेपछि वास्ता गरिँदैन। तर हामी चाहिँ यस्तो हौँ कि हो फल्ना व्यक्ति चाहिँ सङ्गति किन आएन, कहाँ गयो, के समस्या छ त्यहाँ, हामी चाहिँ त्यहाँ बुझ्नुपर्छ। उसलाई चाहिँ हामीले चाहिँ बोलाउनुपर्छ, उसलाई चाहिँ हामी कुरा गर्नुपर्छ। यसैले हामी ती कुराहरूको अनुसरण गरौँ। किन हामी अनुसरण गर्नु पर्यो? त्यो फल्ना व्यक्ति किन आएन मण्डली, त्यसमा के कमी भयो, त्यसलाई के समस्या भयो, हामी जाउँ त्यहाँ गएर उसको घर अनि परिवारको निम्ति प्रार्थना गरौँ, परमेश्वरको प्रेम हामी देखाउँ। परमेश्वरले जुन कुरा हामीलाई सित्तैमा दिनुभएको छ सो हामीले सित्तैमा दिएनौँ भने त हामी कसरी परमेश्वरको विश्वासी कहलाइने? हामी विश्वासी कहलाइने लायकै भएनौँ। हामी विश्वासी भइसकेपछि हामीले त्यो व्यक्ति किन सङ्गति आएन, के छ समस्या? त्यहाँ एकचोटि दुईचोटि सङ्गति आएपछि शैतानले ल यो मान्छे चाहिँ विश्वासी हुन लाग्यो, यसले चाहिँ अब पछि मलाई चाहिँ चढाउँदैन भनिसकेपछि अनि त्यहाँ लडाइँ बनाउँछ। अनि त्यो घरमा ती मान्छेहरूलाई सङ्गति आउन दिँदैन। अनि हो त्यो अवस्थामा हामीहरू त्यहाँ गएर उनीहरूलाई चाहिँ अनुसरण गरेर अनि जसले शान्ति ल्याउनुहुन्छ अनि उहाँ अनि एउटाले अर्कालाई आत्मिक उन्नति गराउँछ। अनि बल्ल हामी गएर ती व्यक्तिहरूलाई किन आउनु भएन, के भयो समस्या, अनि गएर त्यहाँ सङ्गति बसेर त्यो घर परिवारको लागि प्रार्थना गर्यो भने अनि बल्ल त्यो परिवारबाट दुष्ट आत्मा 10 कोस पर भागेर जान्छ। अनि बल्ल अनि त्यो परिवारले परमेश्वरको प्रेम बुझ्न पाउँछ। त्यसैले अनि हामी रोमी 15:6 र 7 यसरी लेखिएको छ। 5मा, स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन देऊन्। आमेन, हालेलुया। साँच्ची नै आज हामी परमेश्वरको उपस्थितिमा परमेश्वरको स्थिरता र उत्साहका परमेश्वरले हामीहरूलाई, त्यहाँ तिमीहरूलाई भनिएको छ, हामीहरू सबैलाई ख्रीष्ट येशूसँग भएर, ख्रीष्ट येशूसँग एक भएर, किनकि कुनै पनि थोक ख्रीष्ट येशूको चाहना भएन भने केही पनि हुँदैन। हामी चाहिँ ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भएर जिउन देऊ। साँच्ची नै आज हामी दाजुभाइ, दिदीबहिनी, मण्डली परिवार हामी टाढा नजिकमा छौँ। हामीहरू एक चित्त र एक मनको भएर यदि हामीहरू मिलेर बसेनौँ भने हामीहरूलाई हाम्रो जीवनमा आशिष आउँदैन। हामीहरू हाम्रो जीवनमा आशिष ल्याउनको लागि हामीहरू चाहिँ एक चित्त एक भएर एक अर्कासँग चाहिँ हामीहरू चाहिँ सधैँ कनेक्टेड हुनुपर्छ, सधैँ कनेक्टेड हुनुपर्छ। अनि हप्ताभरि हामी सङ्गति, हप्तामा सङ्गति आयो, घर गयो, अनि को हो को हो, कता हो कता, त्यो संसारमा हामीहरू हराउने होइन, तर संसारमा हराउन दिनु पनि भएन। अनि कहिले कसो के छ भाइ, जय मसीह, सन्चै हुनुहुन्छ, ए कता हो, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, अनि ती कुराहरू हामीमा आदान प्रदान हुनुपर्छ। अनि बल्ल हामीहरू चाहिँ ख्रीष्टको रगतले किनिएको व्यक्ति जो हामीले सित्तैमा पाएका छौँ, सित्तैमा अरूलाई सुनायौँ, सित्तैमा अरूलाई दियौँ भने अनि बल्ल पो हाम्रो जीवनमा प्रशस्त मात्रामा आशिष आउँछ। परमेश्वरको आशिष पाएर हामीले गुम्साएर राख्यो भने त हामी पनि आगोमा जानु बाहेक काम छैन, हामी पनि आगोमै जाने हो। हामीले पाएको आशिष बाँड्ने, बाँड्दै जाने, बढाउँदै जाने हो, अनि बल्ल पो हाम्रो जीवनमा आशिष आउँछ। अनि यसै गरेर 6मा भनिएको छ कि एकै मनका भएर एउटै स्वरले हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा हामीहरू गर्न सक। साँच्ची नै आज हामीहरू एक अर्कामा एक भएर परमेश्वरको महिमा गर्न सकेनौँ भने हामीहरू आज संसारको आगोको गन्धकमा जानु बाहेक बाटो छैन। तर हामी परमेश्वरको जन भएर परमेश्वरमा हामी एक भएका विश्वासी, आज हामी परमेश्वरलाई हामीले चाहिँ सदैव उहाँमा एक भएर, एकै मनको भएर, एउटै स्वरले हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमाको निम्ति महिमा तिमीहरूमा गर्न सक। आज हामीहरूले चाहिँ गर्न सक्नु पर्यो परमेश्वरको महिमा। हामीहरू यो होइन म आइतबार सङ्गति गएँ, अरू बार चाहिँ कहाँ हो कहाँ, त्यो होइन। हामी प्रत्येक दिन केही गर्न सकिँदैन, कामले थाकिन्छ, बिजी भइन्छ, धेरै होइन, 2-3 शब्द मात्रै भयो भने पढौँ, कति आनन्द, त्यो दिनभरिको थकाइ हराएर जान्छ। अनि परमेश्वरको प्रेम बुझ्ने अवसर अनि मौका हामी पाउँछौँ। अनि फुर्सद भएको बेला आफ्नो दाजुभाइहरूलाई कुनै राम्रो वचनहरू आउँछ, लाइक गर्ने, पठाइदिने, यो हेर है, यो पढ है, यो सुन है, परमेश्वरको वचन कति राम्रो छ। अब हाम्रो काम हो बिउ छर्ने, हाम्रो काम हो सुनाउने। यो सुनाउनु, सुसमाचार सुनाउनु भनेको वास्तविक अर्थ भन्ने हो भने यो बिउ छर्नु हो। बिउ छरेपछि त्यो कुन काँडाको झाङमा जान्छ, कुन चाहिँ बाटोमा पर्छ, कुन चाहिँ असल ठाउँमा पर्छ, त्यो सुनाउने काम चाहिँ हाम्रो, छर्ने काम चाहिँ हाम्रो हो। त्यो उम्रिने न, अनि राम्रो ठाउँमा पर्यो भने उम्रिन्छ, मलिलो माटोमा पर्यो भने, बालुवामा पर्यो भने फुत्त उम्रिन्छ अनि सुकिहाल्छ। अनि काँडामा भयो भने चारैतिर झाङले थेप्छ, त्यो माथि जान पाउँदैन। तर हाम्रो काम चाहिँ छर्ने, हामी चाहिँ कसरी हुन्छ छर्नु पर्यो। यदि हामीले बिउ छरेनौँ भने हामीले पाएको आशिष पनि हामीबाट गुम्छ। त्यही भएर आज हामी परमेश्वरको प्रेममा, एकतामा चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ। यसै गरी हामी चाहिँ रोमी 16:17 पद हेर्नेछौँ। रोमी 16:7, यसकारण परमेश्वरका महिमाको निमित्त ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभए बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर। साँच्ची नै यो चाहिँ ग्रहण गर भनेको चाहिँ कस्तो भनेपछि हामी दाजुभाइमा है कतिपटक मनमुटाव हुन्छ अनि हामी एकतामा हुन सकिरहेका हुँदैनौँ। अनि दिदीबहिनीहरूमा, दाजुभाइहरूमा, अनि श्रीमान श्रीमतीमा पनि कति बेला चाहिँ सानो कुरामा चाहिँ हाम्रो चाहिँ कुरा मिलिरहेको हुँदैन। तर ती कुराहरूलाई हामीले बिर्सेर हामीहरूले चाहिँ यसकारण परमेश्वरको महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभए बमोजिम, आज ख्रीष्ट येशूले जसरी हामीलाई ग्रहण गर्नुभएको छ त्यसरी नै कसले गल्ती गर्यो, कसले के गर्यो, त्यो सब बिर्सिएर हामीहरू चाहिँ परमेश्वरको प्रेमद्वारा हामीले चाहिँ ती सबै भुल गल्ती भुलेर हामीहरू चाहिँ ती सबै गल्तीलाई बिर्सिएर हामी चाहिँ एक विश्वासी भइसकेपछि विश्वास, परमेश्वरको विश्वास, हाम्रो आफ्नो विश्वासद्वारा अनि विश्वासी भएका व्यक्तिहरू चाहिँ आज हामीले एकअर्कालाई क्षमा गर्नु सक्नुपर्छ, क्षमा गर्नुपर्छ। अनि बल्ल हामीले चाहिँ हाम्रो जीवनमा हामीले आफ्नो व्यक्तिहरूलाई कसलाई कसले के गल्ती गर्यो त्यो सम्झिराख्ने होइन। जुन त्यो बेला गल्ती भयो भयो, त्यो गल्तीहरूलाई, दोषहरूलाई हामीले चाहिँ त्यागेर एक अर्कालाई चाहिँ ग्रहण गर्यो भने अनि बल्ल हामी चाहिँ परमेश्वरमा एक भएर परमेश्वरको एकतामा हामी चाहिँ अगाडि बढ्न सक्छौँ। हालेलुया। अनि यसै गरी हामी रोमी 16:17 भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाइएका धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख र तिनीहरूबाट अलगै बस। साँच्ची नै यो वचनले भने बमोजिम आज हामीहरू है क्रिस्चियन भइसकेपछि प्रायः जसो के भनौँ सबैजना क्रिस्चियन भइसकेपछि जसले असल तरिकाले परमेश्वरलाई मानेको हुन्छ, आफूलाई जति माया गर्छ त्यति माया आफ्नो श्रीमतीलाई अनि आफ्नो घर अनि परिवार, छोराछोरी सबैलाई त्यति नै गरी माया गर्छ। तर त्यस मायामा चाहिँ शैतानले चाहिँ बाधा ल्याउँछ, शैतानले चाहिँ सतावट गर्न खोज्छ। यिनीहरू बुढाबुढी खुब मिल्छ, यिनीहरूको बिचमा चाहिँ फुट ल्याइदिउँ। यिनीहरू दाजुभाइ चाहिँ खुब मिल्छ, यिनीहरूको दाजुभाइमा चाहिँ फुट ल्याइदिउँ। तेरो दाइले यस्तो गर्यो, तैँले त्यो तँलाई त यस्तो भन्छ तेरो दाइले, अनि तेरो भाइले चाहिँ तँलाई यस्तो भन्छ भनेर दुईजनाको कुरा नभनेको कुरा पनि सानो कतै बोल्दाखेरि सानो केही कुरा चिप्लिएको हुन्छ कुनै बेला, अनि तेरो भाइले त फल्ना दिन यस्तो भनेको थियो, तेरो दाइले चाहिँ फल्ना दिन यस्तो भनेको थियो। हो, ती व्यक्तिदेखि चाहिँ हामीहरू चाहिँ अलग बस्नु पर्यो। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले नकार्नु पर्यो। त्यस्तो व्यक्तिहरू चाहिँ घरमा लडाइँ लगाउने, परमेश्वरको जनहरूमा अशान्ति ल्याउने, त्यस्ता व्यक्तिहरूसँग चाहिँ यहाँ बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर अन्ध गर, नजर राख र तिनीहरूबाट अलगै बस। साँच्ची नै आज हामीहरू चाहिँ परमेश्वरको जन, परमेश्वरको वचन सुन्ने अनि सुनाउने व्यक्तिहरू, हामीहरू चाहिँ यो संसारको कुराहरू दाजुभाइमा फुट ल्याउने, घर परिवारमा फुट ल्याउने ती आत्माहरूदेखि चाहिँ हामीहरू चाहिँ पर बस्नुपर्छ। तिनीहरूलाई चाहिँ परैबाट चिन्न सक्ने एउटा हामीमा चाहिँ आत्मिक बल, हामी परमेश्वरसँग प्रार्थना गरेर, हामी घुँडा टेकेर प्रार्थना गरेर, प्रभु वास्तविक कुरा के हो, हामीले आँखा खोलिदिनुहोस्, हामीलाई बाटो देखाइदिनुहोस्, यी खराब आत्माहरूबाट हामीलाई चाहिँ अलग राख्नुहोस् भनेर हामीहरू चाहिँ दाजुभाइको निम्ति, दाजुले भाइको निम्ति, घर परिवारमा श्रीमानले श्रीमतीको निम्ति, छोराछोरीको निम्ति, हामी सबैजनाको निम्ति चाहिँ हामीले प्रार्थना गर्नु पर्यो। प्रार्थना नै हाम्रो सबैभन्दा ठुलो हतियार हो। प्रार्थना हामीले गरेनौँ भने, प्रार्थना साँझ, बिहान र दिउँसो हामीहरू प्रायःजसो दुईचोटि प्रार्थना प्रायःजसो गर्छौँ, तर हामी चाहिँ दानियल जस्तै दिनमा तीनचोटि प्रार्थना गर्ने बानी बसाल्नुपर्छ, बिहान, दिउँसो अनि बेलुका। किनभने कतिपटक काममा भइन्छ, प्रार्थना गर्नलाई भ्याइँदैन। अब हर बखत बिजी भइँदैन, दिउँसो उभिन्छ, उभिएको टक्क आँखा बन्द गर्न नपाए पनि टक्क बस्ने, प्रभु क्षमा गर्नुहोस्, कुनै भुल गल्ती भएको छ भने भनेर हामी आफ्नो आँखा खोलेर यत्तिकै बसेर पनि मन मनले हामी प्रार्थना गर्न सक्छौँ। परमेश्वरसँग हामी क्षमा माग्न सक्छौँ। हामी परमेश्वरसँग मलाई यो समस्या आइरहेको छ, यो समस्याबाट मलाई हटाउनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्न सक्छौँ। त्यही भएर हामी चाहिँ परमेश्वरमा विशेष गरेर साँझ बिहान भन्दा दिउँसोको प्रार्थनालाई पनि हामी विशेष जोड दिनुपर्छ। अनि बल्ल हामीले दानियलको जीवन हामी हेऱ्यौँ भने, दानियलको पुस्तक पढ्यौँ भने, पढ्दाखेरि पनि आङ हाम्रो श्रिङ श्रिङ भएर आउँछ। वास्तविक त्यो पुस्तकलाई हामीले राम्ररी अध्ययन गर्दै गयौँ भने त्यो पुस्तकले भनिएको कुराहरू, जुन शद्रक मेशकहरूलाई त्यो आगोमा हालिएको कुराहरू, अनि त्यहाँ प्रार्थना गर्न नदिएको कुराहरू, अनि त्यो संसारिक त्यो जुन अरूहरूले खाने कुराहरू र दानियलको ती तीनजना साथीहरूले खाने कुराहरू फरक थियो। उनीहरू माछा मासु खाँदा पनि, उनीहरू सागसब्जी मात्रै खाएर पनि कति हिष्ट र पुष्ट तगडा हुन्थे। र त्यही कुराहरू हामीले चाहिँ हाम्रो जीवनमा हामीले चाहिँ गर्नुपर्छ। प्रार्थना विशेष गरेर परमेश्वरमा हामी प्रार्थना गरेनौँ भने दानियललाई बाघको खोरमा हाल्दा पनि ऊ मरेन, जीवितै रह्यो। उसको त्यो परमेश्वरले त्यो बाघहरूको मुख बन्द गरिदिनु भयो, त्यो बाघहरूले केही गर्न सकेन दानियललाई। त्यस्तै प्रार्थना सबैभन्दा ठुलो कुरा, प्रार्थना हामीले प्रार्थनामा चाहिँ माग्नुपर्छ। यसै गरी हामी चाहिँ 1 कोरिन्थी 1:10-13 हामी सरस्वती पढ्नेछौँ। अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारको होस्। साँच्चै नै हामी एकै मनको अनि एकै हुनुपर्छ।
हामी चाहिँ परमेश्वरको जन भएको मान्छेहरू, परमेश्वरमा एक भएका मान्छेहरू, हामी कसैलाई पनि नराम्रो भनेर होइन, तर हामीहरू चाहिँ एक भएर हाम्रो कमी कमजोरीलाई हामीले प्रार्थनामा राखेर हामी चाहिँ एक भएर हामी चाहिँ अगाडि बढ्नुपर्छ। अनि 11मा किनकि मेरो भाइ हो, तिमीहरूमा झगडा छ भन्ने कुरा क्लोएका परिवारहरूले मलाई खबर दिएका छन्। अनि साँच्ची नै मण्डलीमा कतिपटक अब केही कुराहरूको चाहिँ मेलमिलाप हुँदैन, त्यस्तो कुराहरूमा हामीहरू चाहिँ झगडा गर्ने होइन, त्यसको वास्तविक सल्युसनमा चाहिँ जानुपर्छ है। अनि यहाँ 12मा के भनिएको छ भने, मेरो भाइ, मेरो भनाइको तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको र कसैले म केफासको र कसैले म ख्रीष्टको हुँ भन्छौ। अरे साँच्ची नै यो वचनले चाहिँ यो भन्न खोजिएको चाहिँ यो पावलको पालामा चाहिँ यो कोरिन्थीको मण्डलीहरूमा चाहिँ त्यो एउटा मतभेद आएको थियो त्यो समयमा। त्यो मतभेद चाहिँ यही थियो कि कोही चाहिँ कसको, कोही चाहिँ कसको। आज हाम्रो नेपालमा पनि यही मण्डलीको विषयमा मलाई चाहिँ चित्त नबुझेको कुरा है, हामी नेपालमा धेरै मण्डली छ, आमा मण्डली, छोरी मण्डली, मित्र मण्डली, अनि अर्को चाहिँ ज्ञानेश्वर चर्चको छुट्टै छ, एल्सादाई छुट्टै छ है। अनि यी मण्डलीहरूमा चाहिँ आफ्नै आफ्नै, तर मान्ने एउटै हो, पिता, पुत्र अनि पवित्र आत्मा, तर त्यसमा चाहिँ नाम फरक छ। तर ती मण्डलीहरू हामी सबै एक भएर हामी, तिमीहरू दिदी मण्डली, तिमीहरू आमा मण्डली, तिमीहरू छोरी मण्डली, तिमीहरू चाहिँ मित्र मण्डली, यो नभनिकन हामी चाहिँ एक विश्वासी भयो भने नेपालमा कसैले पनि केही भन्न सक्दैन। नेपालमा पनि कुनै पनि ठाउँमा जाउँ, विश्वासी भन्यो भने चाहिँ कतिपटक है हामीहरूलाई चाहिँ ए फल्ना त यस्तो थियो, तिमीहरू पनि त्यसैको हो भन्छ। तर त्यो होइन, हामी मण्डली, हामी जुन जतिवटा मण्डली छ सबै मिलेर एक भएर गयो भने चाहिँ हामीहरूलाई कसैले पनि नेपालमा पनि हल्लाउन सक्दैन। यो अवस्था त्यस्तै थियो कोरिन्थीमा त्यति बेला चाहिँ। मान्न चाहिँ मान्ने परमेश्वरलाई नै मान्ने, तर उनीहरूलाई जुन व्यक्तिले शिक्षा दियो त्यो व्यक्तिलाई मान्न चाहन्थे, तर त्यो होइन। वास्तविक चाहिँ पावलले भन्न खोजिएको चाहिँ हामी कोही पनि अनि हामीले तिमीहरूलाई त्यो गरेको होइन, तिमीहरूको लागि म मरेको होइन। पावलले भन्न खोजेको तिमीहरूको लागि चाहिँ को मरेको त्यसको पछि लाग, यो व्यक्तिहरूको पछि चाहिँ होइन, व्यक्तिहरूको पछि चाहिँ नलाग। अनि हामी 13मा हेर्नेछौँ। 13मा के लेखेको छ भने, के ख्रीष्ट बाँडिनु भएको छ र के पावल तिमीहरूका निम्ति क्रुसमा टाङ्गियो र, अथवा के पावलको नाउँमा तिमीहरू बप्तिस्मा लियौ र? साँच्ची नै आज हामी जे जस्तो मण्डली, जे जस्तो नाम भए पनि आज हामीले मान्नुपर्ने विशेष ख्रीष्ट येशू परमेश्वरलाई हामीले चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट येशूलाई मान्नुपर्छ, किनकि हाम्रो निम्ति क्रुसमा झुन्डिनु भएको त ख्रीष्ट येशू झुन्डिनु भएको, अरू कोही व्यक्ति झुन्डिएको होइन। तर पनि मान्ने नाम फरक भए पनि, झुन्ड फरक भए पनि, तर हामीले मान्ने चाहिँ एउटै हो, पिता, पुत्र अनि पवित्र आत्मालाई हामीले मान्नुपर्छ। अनि हामी चाहिँ परमेश्वरको प्रेममा एकताका साथ हामीहरू चाहिँ अगाडि बढ्नुपर्छ। हालेलुया, आमेन। अनि अब हामी चाहिँ कलस्सी 3 को 12 देखि 14 हेर्नेछौँ। अनि यो अन्तिम गरेर म टुङ्ग्याउने छु। कलस्सी 12मा यसरी लेखिएको छ, 3 को 12मा, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। साँच्ची नै आज हामी परमेश्वरको, यसकारण परमेश्वरका चुनिएका, आज हामी संसारमा हराएका थियौँ, संसारमा हराएका थियौँ। आज परमेश्वरले चुन्नु भएको छ, उहाँहरू हामीहरूलाई परमेश्वरले चुन्नु भएको छ। संसारको हामी पापको दलदले हिलोमा डुबेका व्यक्तिहरूलाई परमेश्वरले आज हामीलाई चुनेर ल्याउनु भएको छ, चुन्नु भएको छ। अनि हामी चाहिँ परमेश्वरले चुन्नु भएको व्यक्तिहरू चाहिँ पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। आज हामीहरू चाहिँ धैर्य धारण गर्न सक्नुपर्छ। हामी चाहिँ दीनता हुनु, नम्रता हुनु पर्यो। हामीले कतिपय कुराहरूको उत्तर चाहिँ तुरुन्तै आएन भने चाहिँ हामीहरू चाहिँ किन आएन, किन आएन भन्छौँ। त्यो होइन, हामी चाहिँ नम्र भएर धैर्य धारण गर्न सक्नु पर्यो। यो चाहिँ यो परमेश्वरले दिनुभएको पवित्र प्रिय भएर तिमीहरूकोले करुणा, हामीले दया, दीनता, नम्रता र धैर्य धारण चाहिँ हाम्रो जीवनमा हामीले गर्नुपर्छ। यदि हाम्रो जीवनमा धैर्य धारण भएन भने हामी विश्वासी कहलाइँदैनौँ। हामी विश्वासी भइसकेपछि परमेश्वरमा विश्वास गरिसकेका व्यक्तिहरू चाहिँ हाम्रो जीवनमा नम्रता, विशेष नम्रता हाम्रोमा, हामी नरम भएनौँ भने हामीले आशिष पाउँदैनौँ। हामी धैर्य धारण भएन भने हामी आशिष पाउँदैनौँ। अनि 13मा के भनिएको छ भने एउटाले अर्कालाई सहने गर। अनि हामी चाहिँ एउटाले अर्कालाई सहेनौँ भने जीवनमा कसरी आशिष पाउने? क्रिस्चियन हुँ म विश्वासी हुँ र एकले अर्कालाई कुनै पनि कुराहरूमा हामी सहनै गर्न सकेनौँ भने त हामीले कसरी आशिष लिने? हामीले कसरी त्यो गर्ने? आफूभन्दा सानोलाई माया कसरी गर्ने? आफूभन्दा ठुलोलाई आदर कसरी गर्ने? हामीहरूले अर्कालाई सहनै सकेनौँ भने कुनै पनि कुरामा कसैले केही भनिदियो अनि तुरुन्तै रिसाउने, झगडा गरिहाल्ने, त्यस्तो भयो भने त हामी एज अ क्रिस्चियन विश्वासी भने त हामी त कामै लागेन। हाम्रो जीवनमा हामीले गरेको त्यो वर्षौँदेखि हामी क्रिस्चियन भएर आएको त्यो छिनभरमा हाम्रो आशिष खोसिन्छ। त्यही भएर अनि यहाँ अर्को सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। साँच्ची नै आज हामीले कसैसँग गल्ती भुल छ भने क्षमा गरिहाल्नुपर्छ। अनि क्षमा गर्ने गर, एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। साँच्ची नै आज हामी संसारमा हामी हराएका व्यक्तिहरू थियौँ, संसारको त्यो दलदले पापमा डुबेका व्यक्ति थियौँ। हामीलाई परमेश्वरले चुन्नुभयो अनि उहाँले हाम्रो पापहरू, हाम्रो अधर्महरू सबै क्षमा गरिदिनु भयो। त्यसै गरी आज हामीहरूले पनि हामीले हाम्रो विरुद्धमा बोल्ने, हाम्रो विरुद्धमा गरिने ती जति पनि ती व्यक्तिहरूले ती सबै गल्तीहरू हामीले चाहिँ तिनीहरूलाई क्षमा गरिदिनुपर्छ। अनि बल्ल हामीले हाम्रो जीवनमा आशिष पाउँछौँ। हालेलुया। अनि यसै गरी हामी 14 हेर्नेछौँ। 14मा के लेखिएको छ भने यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। हालेलुया। साँच्ची नै आज विशेष मैले यो एकताको शब्द राख्नुको कारण चाहिँ यही नै हो। आज यी सबै भन्दा बढी बरु प्रेम धारण गर। साँच्ची नै आज संसारमा हामी एक अर्कामा प्रेम बाँड्यो भने, माया बाँड्यो भने, हामीले चाहिँ प्रेम धारण गर्यो भने जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। साँच्ची नै आज कतिपय भुल गल्तीहरू है हामीले कसैलाई चाहिँ क्षमै दिन सकेका हुँदैनौँ। उसले चाहिँ कुनै ठुलै गल्ती गरेको हुन्छ, त्यसको कारणले हाम्रो जीवनमा धेरै उथलपुथल भएको हुन्छ। अनि यसले गर्दा मैले यस्तो दुःख पाएँ मेरो जीवनमा, यसलाई म क्षमा दिन्न भनेर हामी चाहिँ एउटा कडा ढुङ्गा जस्तै भएका हुन्छौँ। ढुङ्गाको मन त्यो चाहिँ पग्लिँदै नपग्लिने खालको, तर त्यो होइन। आज हामी क्रिस्चियनमा क्रिस्ट येशूमा आइसकेपछि चाहिँ हामीले चाहिँ त्यो जस व्यक्तिले हामीलाई नराम्रो भनेको थियो त्योसँग प्रेम साथ हामी बोलौँ, प्रेम साथ हामी नजिक गएर उसलाई प्रेमद्वारा उसँग बोल्यो, त्यो मायाको शब्दले हामी उसँग बोल्यौँ भने जस्तो सुकै मान्छे होस्, मान्छेको मन पग्लिजान्छ, होइन? पहिला जे भयो भयो, जे नहुनु थियो भइगयो, सकियो। अब चाहिँ ल जे छ हामी मिलेर बस्नुपर्छ, हामी चाहिँ एकअर्कामा हामी चाहिँ मिलेर बस्नुपर्छ, विशेष छिमेकमा है। अनि कस्तो हुन्छ भने हाम्रो गाउँघरतिर त हामी सबै छिमेकमा बस्छौँ, अनि कहिले कसो उसको हाँस कुखुरा पालिन्छ है, यता आएर खाइदिन्छ। अनि त्यो खाइदिएपछि भर्खर पलाउन लागेको बिरुवाहरू जम्मै खाइदिएपछि त अब रोपेर बेच्ने कसैको सिद्धान्त हुन्छ, कसैको के हुन्छ। अनि मेरो बिरुवा खाइदियो त्यही भएर तँलाई त म माफै गर्दिनँ भन्ने कुरा हुन्छ कतिपयको। त्यो होइन, तर हामीहरू चाहिँ त्यो जे भयो भयो त्यसलाई चाहिँ प्रेमले हामी त्यो सब भुलेर हामी परमेश्वरमा एकता साथ परमेश्वरको प्रेम हामीले चाहिँ बाँड्नुपर्छ। यो व्यक्ति क्रिस्चियन नहुँदा चाहिँ यस्तो थियो, क्रिस्चियन भएपछि त कति सुध्रिएछ है। अब पहिला पहिला हाम्रो गाई गोरु उसको घरमा जाँदा कस्तो झगडा गर्थ्यो, कस्तो रिसाउँथ्यो, क्रिस्चियन चर्च गएपछि त अबदेखि यस्तो नछोड्नु है भनेर कति राम्रो शब्दले बोल्छ। त्यो बोलाइको शब्दमा पनि सुसमाचार गइरहेको हुन्छ। ओहो, त्यो परमेश्वरको यिनीहरू विश्वासी भए, त्यो विश्वासीमा के छ, वास्तविक के छ त भनेर उनीहरूले चाहिँ बुझ्ने आशा राखुन्, बुझ्नलाई कोसिस गरून्। वास्तविक यो परमेश्वरको के रहेछ त, यिनीहरू क्रिस्चियन भन्छन्, विश्वासी भन्छन्, परमेश्वर परमेश्वर भन्छन्, वास्तविक के रहेछ त यसमा? उनीहरूलाई पनि जान्ने उत्सुकता भएको होस्। अनि बल्ल हामी चाहिँ परमेश्वरको प्रेममा अनि एकतामा चाहिँ हामीहरू अगाडि बढ्न सक्छौँ। हालेलुया। अनि यो वचन म आजको वचन यहीँ सक्छु। अनि यो समय अनि दिनुभएकोमा हाम्रो गुरुआमा अनि पास्टर बुवालाई धेरै धेरै धन्यवाद। सबैजनालाई जय मसीह भनिदिनु।